नमस्कार, म सुनिता सिटोला। आज हामीसँग हुनुहुन्छ जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णुप्रसाद घिमिरे। सरलाई सेतोपाटीमा स्वागत छ।
धन्यवाद।
यो कोभिड विश्वव्यापी रूपमा चाहिँ कोभिड महामारी फैलेदेखि नै हाम्रो समग्र अर्थतन्त्र चाहिँ शिथिलै छ। यसको प्रत्यक्ष असर चाहिँ अर्थतन्त्रमा नै परेको छ। त्यस यतादेखि नै घरजग्गा व्यवसायीहरूले चाहिँ घरजग्गा कारोबार भएन, घरजग्गा कारोबार चाहिँ सुस्ताएको छ, घरजग्गा कारोबार लयमा अझै फर्किन सकेको छैन भन्दै आइरहेका छन्। के साँच्चै अब घरजग्गा कारोबार चाहिँ यतिखेर ठ्याप्पै भएको हो त, वा घरजग्गा कारोबार चाहिँ नभएर व्यवसायीहरूले चाहिँ लगानी अन्यत्र छरेका छन् कि, अथवा सरकारको नीतिगत व्यवस्थाको पर्खाइमा छन्? आज यिनै विषयमा चाहिँ केन्द्रित रहेर हामीले सरलाई यहाँ निमन्त्रणा गरेका छौँ कुराकानीका लागि। सर, अहिले के घर जग्गा कारोबारको अवस्था कस्तो छ?
अब हजुरले भने जस्तो ठप्प नै भन्ने चाहिँ छैन, कारोबार चाहिँ भइरहेको छ, तर अब जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले छैन, तर कारोबार चाहिँ भइरहेकै छ। अब पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने घर जग्गा व्यवसाय पनि जग्गा किन्ने बेच्ने पनि सङ्ख्यामा धेरै हुन्थे। अब अहिले चाहिँ जसलाई आवश्यकता पर्छ, अब हामीलाई घर जग्गा त पहिलो प्राथमिकता नै हो। जसले जति कमाउँछ, जसले जति चाहिँ अब आफ्नो सेलेरी अनुसारले जति आर्जन गरेको हुन्छ, अब सकेसम्म भ्यायो भनेदेखि राम्रो ठाउँ सहरमा जग्गा किन्ने, घर राम्रो बनाउने हुन्छ। अब भएन भने आफ्नो जग्गा जहाँ छ त्यहीँ पहिलो प्राथमिकतै घर बनाउने हुन्छ। त्यस कारणले यो व्यवसाय सुस्ताउने, यो चाहिँ नचल्ने भन्ने कुरा चाहिँ हुँदैन, तर अलिकति मन्द भएको चाहिँ हो, मन्दी चाहिँ आएको हो।
मन्दी चाहिँ आएको।
तर यो मन्दी सधैँ रहँदैन। यसपालि चाहिँ अलिक लामै भयो, लगभग 4 वर्ष नै भइसक्यो, 4 वर्ष क्रस भइसक्यो। यो अति आवश्यक पर्ने भएको हुनाले यो चाहिँ अब समय आएपछि फेरि यो फस्टाउँछ। अब अहिले चाहिँ विभिन्न कारणले गर्दाखेरि अलिक सुस्त पनि छ। त्यसमा चाहिँ
जस्तो हजुरहरूले चाहिँ हजुर आफैले भन्नुभयो होइन, 4 वर्षदेखि चाहिँ घरजग्गा कारोबार चाहिँ लयमा आउन सकेको छैन भनेर हाम्रो भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले पनि त्यही देखाइरहेको पनि छ।
हजुर हो हो।
अब के गर्यो, किन हो यसको मुख्य कारणहरू चाहिँ बुँदामा भनिदिनुहोस् न।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब सबभन्दा पहिलो कुरा त यो किताकाट चाहिँ बन्द र खुल्ने भएको कारणले नै हो। जस्तै अब अहिले पनि अब हामीले न्युजमा सुनिरहेका छौँ, 2-3 दिन अगाडि मैले पनि सुनेको थिएँ, भूमि सुधार मन्त्रालयबाटै त्यहाँको प्रवक्ताले चाहिँ अब साउन 1 गतेदेखि किताकाट बन्द हुन्छ, जम्मा 340वटा पालिकामा मात्रै वर्गीकरण भएको छ 753मा, अब बाँकी रहेका सबैमा किताकाट बन्द हुन्छ भनेर न्युज मैले सुनिरहेको थिएँ। तर यो यसरी बन्द गर्नु राम्रो होइन। पहिलो कुरा त अहिले बन्द गर्यो, साउन 1 गते बन्द भयो भने त्यो खुल्नलाई कम्तीमा 3-4 महिना लाग्छ। त्यो 3-4 महिनाको चाहिँ भदौ, असोज, कार्तिक, मङ्सिरको त्यो समय भनेको चाहिँ घर जग्गा एकदमै धेरै चल्ने बेला हो। किनभने विदेशबाट पनि हाम्रो चाहिँ दसैँ तिहार चाडपर्वको लागि छुट्टी लिएर आएको हुन्छन्। त्यो बेला चाहिँ किनबेच गर्ने अथवा किनेर जाने हुन्छ, तर उहाँहरू आएको बेलामा किताकाट बन्द भएको हुनाले उहाँले किन्न पाउनुहुन्न। त्यो यहाँ यो देशमा लगानी गर्नको लागि आउने पैसा पनि त्यो उहाँहरूले अन्तै लगानी गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि साउनमा बन्द हुने अनि मङ्सिर पुसमा खुल्ने भएपछि यो समय चाहिँ एकदमै महत्त्वपूर्ण समयमा चाहिँ किताकाट बन्द भएको कारणले पनि यो सुस्ताएको छ, एउटा कुरा। अर्को ब्याङ्कहरूले अब अहिले ऋण दिँदाखेरि 7%मा दिन्छन्, तर भोलि चाहिँ बढाउँदै बढाउँदै 14-15%सम्म पनि पुर्याएको अवस्था छ। अब त्यसैले व्यवसायीले चाहिँ ऋण लिँदाखेरि हिसाब गरेर लिने हुन्छ। 7%मा लिँदाखेरि कति फाइदा हुन्छ भन्ने हिसाबमा लिएको हुन्छ र त्यही 7%मा लिएको चाहिँ बढेर 14% भइसकेपछि त्यो व्यवसायीलाई फाइदा हुँदैन। कि त व्यवसायीले त्यही हिसाबले बढाउनु पर्यो, त्यसरी बढाउनु पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि ब्याङ्कबाट पनि ऋण लिन डराइराखेको अवस्था छ। यो चाहिँ एउटा ब्याङ्कहरूले पनि एकचोटि ऋण लिइसकेपछि कति वर्षसम्मलाई चाहिँ ब्याज नबढ्ने अथवा नघट्ने दुइटै त्यो गर्नु पर्यो। त्यसरी गर्दाखेरि चाहिँ अलिकति यसमा चलायमान हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने एकातिर राष्ट्र ब्याङ्ककै नीति, ब्याङ्क वित्तीय संस्थाकै नीतिले चाहिँ घर जग्गालाई सहुलियत हिसाबमा कर्जा दिने अथवा चाहिँ पहिलो घर किन्नेलाई 3 करोडसम्म लोन दिने, अनि 70देखि 80% पहिलो किन्नेलाई चाहिँ 80% नै लोन दिने, दोस्रो तेस्रोलाई 70सम्म दिने भनेर नीति पनि ल्याएको छ। तर त्यो नीति लागू हुन सकेको छैन। किन लागू भएको छैन भनेदेखि 3 करोडसम्म लोन चाहिँ लिन पाउने भयो, तर त्यसको लागि चाहिँ आयस्रोत देखाउनु पर्ने भयो। अब आयस्रोत हामीलाई चाहिँ 3 करोड लोन लिने मान्छेले आयस्रोत कति देखाउनुपर्छ अथवा महिनामा कति पैसा तिर्नुपर्छ भनेपछि 3 करोड लोन लियो भने कम्तीमा पनि 3.5-4 लाख रुपियाँ महिनाको EMI तिर्नुपर्छ ब्याङ्कमा। अब 3.5 लाख 4 लाख रुपियाँ इन्कम देखाउनको लागि कम्तीमा 6 लाख, 5 देखि 6 लाख रुपियाँसम्म कमाइ भएको देखाउनु पर्यो, आम्दानी हुनु पर्यो।
आम्दानी हुनु पर्यो,
अब तपाईँ हाम्रो कमाइ 5-6 लाख रुपियाँ हुन्छ त? हुँदैन नि। यो देशको चाहिँ एकदम विशिष्ट श्रेणीको कर्मचारी अथवा सचिवज्यूकै तलब लगभग अहिले बढ्दाखेरि 1 लाखको हाराहारीमा छ। उहाँले नै त्यो चाहिँ 3 करोडको लोन लिन सक्नुहुन्न भनेदेखि सर्वसाधारण मान्छेले कसरी लिन सक्छ? त्यो त एउटा नीति नै लागू हुने खालको ल्याउनु पर्छ। यो नीति चाहिँ यसो हेर्दाखेरि ओ 3 करोडसम्म लोन दिएको छ तैपनि घर कारोबार चलेको छैन भन्ने कुरा छ, तर त्यो लिन सक्ने अवस्था छैन।
हाम्रो परिवेश मैत्री चाहिँ लिएर आउनु पऱ्यो भनौँ न।
त्यस हो पद हाम्रो जे छ त्यो मैत्री गर्नु पर्यो। जस्तै हामी सामान्य मान्छेले पनि एउटा घर किन्न सक्ने अथवा ऋण लिन सक्ने खालको नीति ल्याउनु पर्यो। जस्तै हाम्रोमा चाहिँ एकदमै धेरै पैसा भएकालाई पनि ऋण चाहिँदैन र एकदमै कमै तल्लो स्तरको लेबर स्तरको जनतालाई पनि ऋण चाहिँदैन। चाहिने भनेको मिडियम स्तरको, जस्तै महिनाको चाहिँ 25-30 हजार 40 हजारसम्म कमाउने जो जनता हुन्छ उसलाई चाहिने हो। अब उसले चाहिँ ऋण लिन सक्ने खालको नीति ल्याउनु पर्यो, अनि मात्रै चलायमान हुन्छ। त्यस कारणले अब हामीले यसपालि चाहिँ पटक पटक अब मौद्रिक नीतिको छलफलमा पनि यो कुराहरू उठाएका छौँ र मलाई लाग्छ अब यसपालि कमसेकम 3 करोड रुपियाँसम्म सहुलियतमा लोन दिने खालको नीति ल्याउँछ भने 3 करोडसम्मको चाहिँ स्वघोषित आयस्रोत, जस्तै हाम्रो आयस्रोत त तपाईँ हामीले जागिर खाएर चाहिँ 25-30 हजार कमाएको मात्रै हुँदैन नि त, होइन? हामी काहीँ न काहीँ कृषकहरू हौँ, काहीँ न काहीँ हाम्रो चाहिँ खेतीपातीहरू छ, त्यहाँबाट पनि आम्दानी हुन्छ। घरमा यसो चाहिँ बाख्रा पालेका हुन्छन्, कुखुरा पालेको हुन्छ, गाई भैँसी बेच्दाखेरि पनि पैसा आउँछ, होइन? बाँसहरू हुन्छ, बाँस बेच्दाखेरि पनि पैसा आउँछ, धान मकै गहुँबाट पनि पैसा आउँछ। यस्ता खालका चाहिँ अब तलबै चाहिँ ट्याक्सै तिरेर आएको पैसालाई मात्रै त्यसलाई इन्कम मान्ने होइन। त्यो चाहिँ हाम्रो चाहिँ अघि तपाईँले भन्नुभयो नि जुन परम्परागत परिवेशलाई हेरेर त्यो अनुसारमा पनि हाम्रो यसरी कमाइ हुन्छ भन्दाखेरि हो, यसलाई चाहिँ जस्टिफाई गर्ने खालका त्यसरी ल्यायो भनेदेखि अब यो चलायमान नहुने भन्ने छैन।
परम्परागत कृषिबाट आम्दानी भएकोलाई पनि
यो चलायमान हुँदाखेरि सरकारलाई नै राजस्व आउने हो। अब त्यसो
जस्तो हजुरले भन्नुभयो, अब अहिले घर जग्गा कारोबार सुस्ताउनुको कारणहरूमा चाहिँ एउटा ब्याङ्किङ नीति पनि हो, एउटा चाहिँ सरकारले नै अब यो किताकाट खोल्ने र बन्द गर्ने भन्ने भयो, अर्को चाहिँ यो अब आय स्रोतको कुरा गर्नुभयो होइन, आय स्रोत।
एउटा ब्याङ्कको चाहिँ हो हो आयस्रोत हो, हजुर हो,
तर आय स्रोत त देखाउनु त राम्रो कुरा होला नि त, पारदर्शी भयो होइन।
होइन राम्रो हो,
अहिले हाम्रो देश चाहिँ ग्रे लिस्टमा पनि परेको छ, यसबाट बाहिर लिएर आउनलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका यसले पनि खेल्छ होला जस्तो लाग्छ मलाई।
होइन यस्तो हो, देखाउन त पर्ने नै हो, नदेखाउने भन्ने कुरा होइन। देखाउँदाखेरि हामी जनताहरूले चाहिँ त्यो ऋण लिन सक्ने अवस्था छैन। त्यो चाहिँ परिवेश अनुसारले बनाउनु पर्यो। जस्तै महिनाको चाहिँ 25-30 हजार रुपियाँ कमाउनेले चाहिँ कसरी ऋण लिने त? 25-30 हजार कमाउनेले 10 लाख पनि ऋण लिन सक्दैन इन्कम देखाउने हो भने। भनेपछि त अब चाहिँ कसरी लिनै पाउँदैन। ब्याङ्कले वित्तीय संस्थाहरूले दिए पनि के गर्ने? अब अहिले चाहिँ ब्याङ्कहरूमा पैसा थुप्रेको थुप्रै छ। यो भनेको पैसा हो, पैसा धेरै भयो भन्नु त राम्रो कुरा हो, तर यो चाहिँ नेगेटिभ हो। पैसा थुप्रिनु भनेको चाहिँ डिपोजिटरहरूलाई त ब्याज दिनु पऱ्यो नि, उहाँहरूलाई कसरी दिने त? त्यो पैसा लगानी भएन भने त गाह्रो हुन्छ। 2-4-6 महिना त रमाइलै छ, त्यसपछि त गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि अब यो चाहिँ नेपाललाई ग्रे लिस्टबाट हटाउनको लागि पनि, ग्रे लिस्टबाट हटाउनको लागि इन्कम देखाउने मात्रै भन्ने कुरा हुँदैन, ठुल्ठुलो इन्कम त देखाउनै पर्यो। जस्तै एउटा चाहिँ बसोबास गर्नको लागि 2-3 करोडसम्मको घरहरू किन्ने मान्छेलाई चाहिँ त्यसलाई एउटा पारदर्शी हिसाबले चाहिँ व्यवहारिक हिसाबले चाहिँ एउटा कुनै माध्यमबाट चाहिँ गराउनु पर्यो।
पारदर्शिताको कुरा गरेँ मैले।
करोडौँ करोडौँ कारोबार गर्नेले अथवा त्यसो चाहिँ किनबेच गर्नेलाई त उहाँहरूलाई इन्कम देखाउनै पर्यो। यो अहिले चाहिँ यो ग्रे लिस्टमा जाने भनेको यो चाहिँ सर्वसाधारण जनताहरूले 1-2 करोड लोन लिनेमा जाँदैन त्यो,
होइन, हाम्रो जे भए पनि सबैभन्दा बढी पैसा चाहिँ घर जग्गा कारोबारमा नै छ। घर जग्गा कारोबारकै कारणले गर्दाखेरि पनि एउटा यो ग्रे लिस्टमा परेको भन्ने छ नि त, जुन भाष्य छ होइन। अब यसलाई प्रमाणित गर्ने आधार त केही होलान् पक्कै।
होइन। त्यो त्यस्तो घर जग्गामा चाहिँ परेर ग्रे लिस्टमा पऱ्यो भन्ने हुँदाखेरि यसलाई सुधार्ने तरिकाहरू छन्।
त्यही त
जस्तै अब कसैले उद्योग धन्दा गर्छ होइन, एउटा फ्याक्ट्री खोल्छ भने त्यो फ्याक्ट्रीलाई त्यसले चाहिँ के गर्छ, त्यसको चाहिँ उत्पादन के हुन्छ भनेर ऋण दिनु पर्यो। त्यसको घर जग्गा सबै राखेर ऋण दिनु हुँदैन। अब त्यसरी दिएको हुन्छ, घर जग्गा राखेर अनि फ्याक्ट्रीलाई चाहिँ उद्योगलाई लोन दिएको हुन्छ, ऋण दिएको हुन्छ, अनि उद्योग डुब्यो भने घर जग्गा डुब्यो भन्ने खालको कुरा हुन्छ। तर वास्तवमा हामी घर जग्गा कारोबार गर्ने व्यवसायीले लिएको ऋण चाहिँ अब 2-4% डुब्यो होला, सकेनन् होला, तर अहिलेसम्म त्यस्तो चाहिँ रियल इस्टेट, वास्तवमा रियल इस्टेट कारोबारमा लिएको लोन चाहिँ डुबेको छैन। त्यो चाहिँ विभिन्न खाले चाहिँ त्यो माध्यममा अनि त्यो सम्पत्ति राखेर दिने लोनहरू मात्रै डुबेको छ। र अर्को कुरो अब ग्रे लिस्टबाट निकाल्ने र चाहिँ घर जग्गा कारोबारले हो भन्ने हुँदाखेरि चाहिँ त्यसलाई एउटा कुरा सुधार्न सकिन्छ। जस्तै यो सरकारी मूल्य र किनबेच गर्ने मूल्य चाहिँ धेरै आकाश जमिनको फरक छ होइन।
फरक छ।
हामीले कुनै ठाउँमा 1 करोडको जग्गा किन्यौँ भने त्यहाँ 5 देखि 10 लाख रुपियाँ सरकारी मूल्यमा पास गर्न सकिन्छ। त्यो 90 लाख रुपियाँ कहाँ गयो भन्ने कुरा हुन्छ। एउटा व्यवसायीलाई पनि गाह्रो हो, त्यो 90 लाख रुपियाँ ब्ल्याक मनी देखियो। त्यस कारणले यो किनबेच गर्ने मूल्य र सरकारी मूल्य चाहिँ समानान्तर भयो भनेदेखि यहाँ चाहिँ कसैले लुकाउने छिपाउने त्यो हुँदैन।
यहाँ त मूल्य नै तीन थरी हुन्छ। एउटा व्यवसायीले किन्ने मूल्य भयो, एउटा पाँच थरी।
कहाँ 3 थरी मात्रै, यहाँ त 5 थरी हुन्छ। अहिले हामीले त्यही जग्गा चाहिँ ब्याङ्कमा राखेर पैसा लिनु पर्यो भने हाम्रो 1 करोडको जग्गा चाहिँ 20 लाख पनि मूल्याङ्कन हुँदैन, भ्यालुएटरले त्यस्तो गरिदिन्छ होइन।
हजुर, मलाई थाहा भएको चाहिँ तीन थरी। त्यही त, ब्याङ्कको मूल्य फेरि छुट्टै छ।
ब्याङ्कको मूल्य छुट्टै छ, अदालतको मूल्य छुट्टै छ, अनि मुआब्जा दिनुपर्दाको मूल्य छुट्टै छ है, किनबेच गर्दाको मूल्य छुट्टै छ।
मुआवजा दिनु पर्यो,
यो यस्तो गर्नु हुँदैन। यसलाई एउटै समानान्तर हिसाबमा ल्याएर बरु ट्याक्स चाहिँ घटाउने अनि तर मूल्य चाहिँ बढाउने हिसाबले ल्याउँदाखेरि चाहिँ पारदर्शी हुन्छ।
घटाउने।
अब यसपालि त पक्कै पनि त्यो आउँछ होला भन्ने सोचेका थियौँ, तर त्यो भएको छैन। अब हुन चाहिँ त्यो स्थानीय निकायले जिल्ला प्रशासन कार्यालय सिडिओको प्रमुख आतिथ्यमा त्यो चाहिँ मूल्याङ्कन समिति बस्ने हो। अब मेरो एउटा चाहिँ उहाँहरूलाई पनि सल्लाह सुझाव के छ भने मूल्याङ्कन गर्दा कमसेकम चलन चल्ती हेरेर गरिदिनु भयो भनेदेखि त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो र सरकारले चाहिँ त्यसलाई ट्याक्समा घटाउनु पर्यो, पर्सेन्ट घटाउने, यता चाहिँ मूल्य वृद्धि गर्ने हुँदाखेरि चाहिँ सरकारलाई पनि धेरै राजस्व आउँछ र पारदर्शी पनि हुन्छ।
हजुरले भन्नुभयो दुईवटा, एउटा उच्च तहकालाई र एउटा निम्न तहकालाई चाहिँ ऋण चाहिँदैन।
हो
जति पनि मध्यम वर्गका छन्, 35-40 हजार कमाउने भनौँ न, ती व्यक्तिलाई ऋण चाहिएको होइन, ती व्यक्तिलाई घर चाहिएको।
हो हो हो
के 35-40 हजार रुपियाँ कमाउनेले घर किन्न सक्छ? घरको मूल्य त्यति सस्तो छ?
सक्छ होइन। नीति नियम ल्यायो भने किन नसक्नु?
नीति नियम त अब हजुरको
40 वर्षमा तिर्ने गरी ल्याउँदाखेरि त सकिहाल्छ नि त।
ऋण त ऋणै लिने हो, ऋण त तिर्न पर्यो नि त।
ऋण तिर्नु पऱ्यो, 40 वर्षको चाहिँ एउटा अवधि राखिदिने, 35-40 वर्षको अवधि राखेर तिर्ने भने किन नसक्नु, सकिहाल्छ नि।
घरकै मूल्य नै बढी भयो, घर जग्गाको मूल्य नै बढी भयो भनिरहेछन् नि त सर्वसाधारणले।
बढी त हामीले बनाएको होइन, होइन, हामीले त अरूकै जग्गाहरू होइन, हामीले त अब यो त बढ्ने चिज होइन, जग्गाहरू बढ्दैन, मान्छे त बढेको बढै छ।
के हो खासमा, कसरी भयो त?
आजभन्दा चाहिँ 10 वर्ष अगाडि हाम्रो जनसङ्ख्या कति थियो, अहिले कति छ, अब यो त बढ्ने क्रम हुन्छ। अहिले लगभग 3 करोडको हाराहारीमा हाम्रो जनसङ्ख्या छ। अब फेरि 2 वर्षपछि त अरू 1-1.5 करोड बढ्छ। अनि बढेपछि जमिन त हाम्रो चाहिँ 100 वर्ष अगाडि पनि यही थियो, अनि मान्छे चाहिँ बढे बढे भए त अनि बढ्छ नि त, सामान्य कुरा हो।
डिमान्ड चाहिँ बढ्यो।
अनि अर्को कुरा के छ भने कि त राज्यले चाहिँ सरकारीकरण गर्नु पर्यो, जग्गा जमिनहरू राज्यले लिनु पर्यो, घर बनाएर राज्यले दिनु पर्यो होइन, कि राज्यले चाहिँ राख्नु पर्यो जनताहरूलाई। नत्र भने त अब यो चाहिँ व्यवसायीले बढाएको भन्ने जुन एउटा छ नि, त्यो चाहिँ व्यवसायीले चाहिँ व्यवसायी यति मारमा छन्, यो ब्याङ्कको ब्याज तिर्न नसकेर समस्या यस्तो भइरहेछ, यो बढ्ने यत्रो धेरै कमाइ हुने भएको भए त किन रोएर हिँड्नु पर्थ्यो र? यो त एकदम धेरै गाह्रो छ हाम्रो व्यवसाय त।
पहिला पहिला चाहिँ मान्छेहरूको एउटा सपना हुन्थ्यो होइन, काठमाडौँमा घर जग्गा किन्ने भन्ने। हुन त अहिले पनि अधिकांशको पक्कै पनि छ, तैपनि त्यो बाहेक काठमाडौँ उपत्यका बाहेक बाहिर चाहिँ कता चाहिँ चहल पहल बढी छ अहिले घर जग्गा कारोबारको?
हजुर, अब अहिले यस वर्षकै कुरा गर्दाखेरि पश्चिमतिर अलिक राम्रै छ, धनगढी, नेपालगञ्ज, विशेष गरी दाङमा धेरै राम्रो कारोबार भइरहेछ। अनि नजिकै अब हेटौँडा, चितवन पनि एकदम राम्रो कारोबार छ, अथवा त्यहाँ मान्छेहरूले चाहिँ त्यतातिर पनि रुचाइरहेछन्। अब यस्तो यो सबैलाई चाहिँ उपत्यकामा अथवा राजधानीमै आउनुपर्ने एउटा चाहिँ म चाहिँ काठमाडौँ बस्न पाए हुन्थ्यो भन्ने खालको एउटा ड्रिम जो छ त्यसलाई चाहिँ सरकारले पनि अलिक मोडिफाई गर्नुपर्छ होइन। कार्यालयहरू पनि बरु चाहिँ अलिक सारिदिने, त्यस्ता खालका जनताहरू यहाँ आइरहनु पर्ने खालका कार्यालयहरू सार्ने, अनि यो हाम्रो चाहिँ राजधानीको नजिकै पर्ने सहरहरू जस्तै चितवन भयो, हेटौँडा भयो होइन, यिनीहरूमा चाहिँ अलिकति यातायातको सुविधा हुने गरी खालका बाटाहरू बनाउने। अब बन्दै पनि छन्, फास्ट्र्याकहरू भइरहेछ, अब राम्रै हुन्छ होला। त्यसो भयो भने चाहिँ अलिकति उता पनि बसोबास गर्ने हुँदाखेरि चाहिँ अलिक सस्तो पनि पर्थ्यो। अब यहाँ त यति महँगो छ, अब यो एउटा एउटा घडेरी किन्नै नसक्ने अवस्था छ। अब यसलाई सरकारले अलिकति जस्तै हामीले पनि व्यवसायीहरूले चाहिँ कसैको जग्गा खरिद गर्नु नपर्ने खालको नीति ल्याइदिएदेखि, ल्यान्ड पुलिङ सिस्टम ल्याइदिएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, सस्तो पनि पर्न जान्थ्यो। अब पटक पटक भनिरहेको छौँ, अब अहिलेको सरकारले अब के छ, अब ल्याउनुहुन्छ कि हेरौँ।
अहिलेको यो ठ्याक्कै अवस्था चाहिँ कस्तो हो? यो खरिदकर्ताहरू पर्खर हेरको अवस्थामा छन्, यो के मनोवैज्ञानिक डर हो कि आर्थिक समस्या हो कि के हो?
होइन, जसलाई यस्तो छ, यो आवश्यकता जसलाई छ त्यसले त अब यहाँ चाहिँ किनेको किनै छ नि। अब घर चाहिने मान्छेले चाहिँ यहाँ मैले यसो हेरिरहेको छु, यहाँ व्यक्तिगत हिसाबमा घर बनाएर बेच्नेहरू धेरै अहिले काठमाडौँमा धेरै त्यस्तो हुनुहुन्छ र उहाँहरूले चाहिँ त्यो घर आज हेर्न गयो, भोलि चाहिँ त्यो बिक्री भइसकेको छ, त्यस्तो अवस्था छ। अब यहाँ पर्खर हेर भन्ने कुरा छैन। यो चाहिँ जसले म घर यो जग्गामा लगानी गर्छु, 2-4 महिना 1-2 वर्ष राख्छु अनि बेच्छु भन्ने चाहिँ अहिले पर्खर हेरेकै अवस्था छ। तर जसलाई आवश्यकता पर्नेछ उहाँहरूलाई चाहिँ अहिले पनि खरिद गरिरहनु भएको छ, किनिरहनु भएको छ। अनि अब जग्गा एकदमै घटेर गयो, एकदम तल झरो भन्ने खालको हल्ला एउटा मार्केटमा छ, त्यो चाहिँ छँदै छैन त्यो। अब अहिले हामीले काहीँ कुनै प्लान गर्नु पर्यो, हाउसिङ गर्नु पर्यो अथवा प्लानिङ गर्नु पर्यो भने जग्गा किन्न जाँदाखेरि आज एउटा रेट छ, भोलि अर्को रेट हुन्छ, बढाएको बढाइ त्यस्तो छ, किन्न सक्ने अवस्था छैन। अनि बरु व्यवसायीहरू अप्ठ्यारोमा परेका व्यवसायीहरूसँग चाहिँ बरु सजिलै पाउन सकिन्छ, तर जो चाहिँ पुर्खौली जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूसँग किन्नलाई धेरै गाह्रो छ, एकदम अप्ठ्यारो छ।
सरकारले चाहिँ पूर्वाधारहरू केही निर्माण गर्ने भनेर केही नीतिगत तयारी गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ झ्याम्म लाएर भनौँ न घर जग्गा व्यवसायीहरूले वा व्यक्तिगत रूपमा पनि मान्छेले घर जग्गा किन्ने एउटा लहरै छ। यस्तोमा चाहिँ कतिको पैसा फसेको छ हाम्रो?
अनि यो त हामीले त्यसरी त्यो दाउ छोपेर यहाँ चाहिँ यस्तो बन्दैछ अनि किनौँ भन्ने चाहिँ हामीले कहिले गरे पनि छैन, कोही कोहीले गरे होला। तर हाम्रो त के छ भने सरकारकै नीति कमजोर भएर नि यहाँ व्यवसायीहरू फँसिरहेको अवस्था छ। जस्तै यो चाहिँ हदबन्दी छुट, रियल इस्टेट कारोबार गर्नेलाई हदबन्दी छुट भनेर सरकारले नै ल्यायो, त्यो अनुसारले हाम्रो व्यवसायी साथीहरूले जग्गा किन्नुभयो। अब एउटै कम्पनीमा चाहिँ अब 25 रोपनी मात्रै होइन, 100 रोपनी 200 रोपनी राख्नु पनि पाइने भन्ने खालको छुट लिएर पाउने भएर किने, तर अहिले बेच्न पाइरहेका छैनन्। सरकारको नीति कमजोर भएको कारणले, नीति राम्रो नभएको कारणले गर्दाखेरि व्यवसायीहरू फसिरहेका छन्। तर व्यवसायीहरू चाहिँ काहीँ यसो कुनै एउटा परियोजना भयो अनि त्यहाँ गएर जग्गा किन्ने अनि त्यहाँ चाहिँ फसेका छन् भन्ने होइन, सरकारको चाहिँ नीति नराम्रो भएको कारणले गर्दाखेरि फसिरहेका छन्। अब अहिले पनि लगभग 2 खर्बभन्दा माथिको सम्पत्ति रोकिएर बसेको छ व्यवसायीहरूको। यदि त्यो खुल्ने मात्रै हो भने लगभग राज्यलाई नै 20 देखि 25 अरबसम्म चाहिँ राजस्व उठ्छ त्यहाँबाट। तर यो खुलाउने अब प्रयास त भइरहेछ। अब हामीले भेट्दाखेरि सम्बन्धित निकाय, मन्त्रीहरू, सचिवहरू भेट्दाखेरि अब यो त साह्रै गलत भएछ, हामी गर्छौँ त भन्नुभएको छ, तर कहिले गर्नुहुन्छ थाहा छैन। अब चाँडो गरिदियो भने त्यो चाहिँ एउटा चाहिँ देशै चलायमान पनि हुन्थ्यो। व्यवसायीहरू पनि अब अहिले चाहिँ 8-10 वर्षदेखि ब्याङ्कको ब्याज तिरेर बसिरहनु भएको छ होइन, आफ्नो सम्पत्ति बेच्न पाउनु भएको छैन, अब उता ब्याङ्कले छोड्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ खुलायो भनेदेखि सजिलो हुन्थ्यो। अब खुल्छ भन्ने आशा पनि छ, हेरौँ।
घर जग्गा कारोबार सुस्त हुँदाखेरि चाहिँ ब्याङ्किङ क्षेत्रमा, निर्माण क्षेत्रमा वा अन्य क्षेत्रमा चाहिँ कहाँ कहाँ चाहिँ असर परेको छ यसले?
यस्तो छ, यो चाहिँ हाम्रो रियल इस्टेट व्यवसाय भनेको चाहिँ एउटा मास्टर इन्डस्ट्री हो। अब यो हाम्रो व्यवसाय चल्दाखेरि धेरै उद्योगहरू चल्छन्, इँटा, ढुङ्गा, गिटी, बालुवा, रड, सिमेन्ट, रङ, फर्निचर विभिन्न यस्ता यस्ता चाहिँ चल्छन्। तर अब यो व्यवसाय नचल्दाखेरि ती कति सिमेन्ट उद्योगहरू बन्द भए, कति उद्योगहरू बन्द भइरहेछन्। त्यो अवस्थामा चाहिँ अब यी सबैलाई चलायमान गर्ने, उद्योगहरूलाई पनि चलायमान गर्ने यो रियल इस्टेट व्यवसाय भएको कारणले यसलाई चाहिँ मास्टर उद्योग मान्नुपर्छ सरकारले। अब कमसेकम अन्य देशहरूमा पनि रियल इस्टेट भनेको त एउटा चाहिँ इन्डस्ट्री हो भनेर मानिरहेको अवस्था छ र यहाँ चाहिँ हामीलाई चाहिँ यो त उत्पादन नदिने अनुत्पादक क्षेत्र हो भनेर भन्ने खालको कुरा आइरहेछ। त्यस कारणले यसलाई चाहिँ यो अनुत्पादक होइन, यो उत्पादकै हो, यसले चाहिँ धेरै चाहिँ व्यवसायहरूलाई सञ्चालन गर्छ भन्ने हिसाबले सरकारले, ब्याङ्क वित्तीय संस्थाहरूले हेर्नु पर्यो।
अहिले यो घरजग्गा कारोबार चाहिँ 4 वर्ष भनौँ न, 3-4 वर्ष यतादेखिबाट नै सुस्ताएको छ। अहिले लयमा फर्किन नसक्नुमा चाहिँ नीतिगत कमजोरीहरू हुन् कि नीतिगत व्यवस्था नहुनु हो कि के हो खासमा?
होइन, अब नीतिगत भन्ने हुन्, नीतिगत धेरै कुराहरू अब 3-4 वटा कुरा मैले भनि पनि सकेँ। ब्याङ्कको अलिकति भरपर्दो चाहिँ भएन, ब्याङ्कले पैसा दिँदाखेरि पनि अब व्यवसायीले लिन डराइरहेछन्, कुन बेला बढ्छ भन्ने कुरा भइरहेछ एउटा। अर्को एउटा चाहिँ लिन सक्ने अवस्था पनि छैन इन्कम सोर्सको कारणले गर्दाखेरि। विभिन्न कुरा 2-3 वटा कुराहरू मिलाउने नीतिगत हिसाबमा चाहिँ सरल बनाउने हो भनेदेखि व्यवसाय यो चाहिँ सबैलाई अपरिहार्य अब आवश्यकता नै पर्ने हो। जस्तै हामीलाई घर त बस्नलाई अनि त्यहाँबाट चाहिँ सुत्नलाई मात्रै चाहिने होइन नि त। घर भनेको त पार्टी प्यालेस पनि घर हो, होटल पनि घर हो, अहिले हामी यहाँ अफिस बसेका छौँ यो पनि घरै हो भने यो त जहाँ पनि चाहिन्छ नि त होइन। चाहिने भएको हुनाले यो अलिकति थोरै यो सरकारले चाहिँ राम्रा खालका नीतिहरू ल्याउने हो भनेदेखि फेरि चलायमान भइहाल्छ।
नीतिगत व्यवस्था चाहिँ बढी जिम्मेवार हो कि बजारको यो आफ्नै अवस्था नै त्यस्तो थियो?
अनि बजारको अवस्था त्यस्तो छैन, बजारमा चाहिँ एकदम बजार कमजोर, यहाँ चाहिँ किन्न नसक्ने भन्ने कुरा होइन, नीतिगतै कुरा हो।
जस्तो सरकारले चाहिँ पछिल्लो समय भनौँ न गत वर्षदेखि नै बजेटहरूमा मौद्रिक नीतिहरूमा चाहिँ नीतिगत केही व्यवस्थाहरू पनि गर्दै आएको छ, त्यसले चाहिँ कतिको प्रभाव परेको छ यो?
होइन, मैले अघि के भने मौद्रिक नीतिमा गत वर्ष पनि मौद्रिक नीतिमा आएका कुराहरू एकदम राम्रै छन्। रियल इस्टेट कारोबारलाई ल्याएको हामीले चाहिँ दिएको भन्ने कुराहरू छ, तर त्यो व्यवहारमा लागू हुन सकेन क्या। जस्तै मैले भने नि 3 करोडसम्म होम लोन दिएको छ ब्याङ्कले, सहुलियतमा दिएको छ। पहिलो घर किन्नेलाई 80%सम्म दिएको छ, दोस्रोलाई 70, तेस्रोलाई पनि 70%, 70%सम्म दिएको छ, तर त्यो लिनै सक्दैन। दिएर के गर्नु, एउटा चाहिँ दौडमा भाग लिनुपर्ने छ अनि खुट्टा बाँधिएपछि त दौडमा भाग लिएर के गर्नु, कुद्न सक्छ? सक्दैन नि। त्यस कारणले गर्दाखेरि
कुनै कुनै पनि नीति प्रभावकारी रहेन सरकारले ल्याएका।
होइन, कुनै पनि भन्नाले अब यी किता काटको यो समस्या छँदैछ, उता ब्याङ्कहरूले चाहिँ ल्याएको नीति लागू हुन सकेको छैन। नीति राम्रो छ, हेर्दा राम्रो छ, तर लागू हुन सकेको छैन। लागू हुने खालको ल्याउनु पऱ्यो। बरु 3 करोडको साटो 2 करोड मात्रै चाहिँ सहुलियत लोन भनेर दिने अथवा 2 करोडसम्म होम लोनलाई दिने भन्ने, तर त्यो चाहिँ लागू हुन, लिन पाउने, लिन सक्ने खालको हुनु पऱ्यो।
त्यसो भए अहिले घरजग्गा क्षेत्रमा चाहिँ बढी सुधार गर्नुपर्ने चाहिँ के के कुराहरू छन् त, पक्ष चाहिँ के के हुन्?
अब अहिले सुधार गर्नुपर्ने भनेको सकेसम्म हामीलाई रियल इस्टेट कारोबार गर्ने व्यवसायीहरूलाई जग्गा किन्नु नपरे हुन्थ्यो, ल्यान्ड पुलिङको सिस्टम ल्याइदिएदेखि राम्रो हुन्थ्यो। अनि अब सबै सहरमा चाहिँ बसोबास गर्न आउने भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ सरकारले परिवर्तन गर्नुपर्यो। नजिकका वातावरण चाहिँ राम्रो भएका ठाउँहरूमा सरकारले त्यहाँ चाहिँ बाटोघाटो, हस्पिटलदेखि लिएर सबै कुरा बनाइदिनु पर्यो। त्यसो हुँदाखेरि मान्छेहरू सबै यहाँ चाहिँ केन्द्रमा आउने भन्ने कुरा हुँदैन, आफ्नै ठाउँमा पनि बस्ने हुन्छ। त्यो गऱ्यो भनेदेखि त्यसमा नि ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ कर्जा सहुलियत रूपमा दिने, किनभने यो कर्जामा यत्रो धेरै टाइट गर्नुपर्ने आवश्यकता छैन। कर्जा लिनलाई धितो नराखिकन पाइँदैन। धितो राखिसकेपछि धितोको मूल्याङ्कन चाहिँ एकदम न्यून गरेर दिएको हुन्छ, भोलि तिर्न सकेन भने त्यो लिलाम गरेर लाँदा पनि भइहाल्यो। फेरि घर जग्गामा दिएको धितो अथवा घर जग्गामा दिएको कर्जा चाहिँ यदि ब्याङ्कहरूले चाहिँ त्यस्तो कुनै अनियमितता नगरिकन दियो भनेदेखि कहिले पनि डुब्दैन, किनभने 10 वर्षपछि लिलाम गर्दा पनि त्यसको भाउ बढेरै आएको हुन्छ। त्यस कारणले यो कर्जालाई चाहिँ कर्जा लिन जाने अथवा लिन चाहने व्यवसायी अथवा चाहिँ जनताहरूलाई चाहिँ सहुलियत हिसाबमा दिँदाखेरि चाहिँ राम्रो हुन्छ।
सरकारले के कदम चाल्यो भनेदेखि चाहिँ घरजग्गा चाहिँ पुरानै अवस्थामा फर्किन्छ, बुँदागत रूपमा भनिदिनु ठ्याक्क।
होइन, अब यस्तो छ, अब यसपालि बजेटमा अब साउन 1 गतेदेखि फेरि लाभकर पनि बढाउने, राजस्व पनि बढाउने भन्ने कुरा आयो। त्यसले गर्दाखेरि फेरि अलिकति अब एउटा 1 करोडको घर अथवा जग्गा किन्दाखेरि मान्छेले लगभग 17.5 लाखसम्म तिर्नुपर्ने ट्याक्स देखियो, त्यो एकदम अत्याधिकै हो। अब यो चाहिँ कस्तो भने रोटेसन भइरहने, एकचोटि किनेर सकिने चिज होइन, त्यो त एउटाले किन्छ अर्कोले किन्छ, किन्दा किन्दै त्यो जग्गा अथवा घरको मूल्य त त्यो राजस्व तिर्दैखेरि मूल्यभन्दा बढी गइसकेको हुन्छ। त्यस कारणले यसलाई सहुलियत खालको चाहिँ थोरै बरु चाहिँ मैले अघि भने नि यसको चाहिँ दायरा बढाउने होइन, दर घटाउने हिसाबमा चाहिँ गयो भने सरकारलाई पनि फाइदा हुन्छ, फेरि त्यो हिसाबले जानुपर्ने हो। अब पहिलो कुरा त यो राजस्वहरू बढाएको छ, यसलाई संशोधन गर्नुपर्छ, यसलाई संशोधन गरेर दायरा बढाउने, दर घटाउने गर्नुपर्यो। र अर्को कुरो यी मानसिकता के छ भने अब हामीलाई व्यवसायीहरूलाई अथवा सर्वसाधारण मान्छेहरूलाई अब साउन 1 गतेदेखि किताकाट बन्द हुन्छ भन्ने मानसिकता भइसकेको छ। यस्ता खालका मानसिकता चाहिँ समस्या आउन दिनु भएन। यसलाई चाहिँ दीर्घकालीन समाधान गर्ने हिसाबको नीति ल्याउनु पर्यो र गर्नु पर्यो। र ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ सहुलियत रूपमा कर्जा दिने र चाहिँ सहुलियत रूपमा हेरेर त्यो कुन परिवेशको छ के छ त्यो ब्याङ्कले त्यत्तिकै दिँदैन, त्यसलाई चाहिँ सुलभ गर्यो भनेदेखि फेरि पहिलेकै लयमा फर्किन्छ।
भनेपछि आगामी वर्ष पनि घरजग्गा कारोबार चाहिँ लयमा फर्किने सङ्केत देखिएन नि त सर हजुरले भनेअनुसार त।
होइन, अब के छ, अब सरकारको नीति एकदम प्रष्ट आइसकेको छैन। अब साउन लागेपछि केही न केही होला आउला। अब थोरै सरकारको नीति आयो, यो चाहिँ रियल इस्टेट कारोबार भनेको चाहिँ मास्टर इन्डस्ट्री हो, यसलाई चाहिँ हामीले बढाउनुपर्छ भन्ने खालको आयो भनेदेखि। र अर्को कुरा अब यो जग्गा टुक्र्याउने भन्दाखेरि पनि एकीकृत बस्तीहरू बसाउँदाखेरि चाहिँ हाउसिङ अपार्टमेन्टहरूको अवधारणा ल्यायो भने चाहिँ राम्रो हुन्छ, जग्गा पनि हाम्रो जोगिन्छ होइन। अब प्रत्येक व्यक्तिले इन्डिभिजुअल घर बनाउने भन्दाखेरि पनि एकै ठाउँ राम्रो खालका चाहिँ घरहरू, हाउसिङहरू अथवा अपार्टमेन्टहरू बनाएर बस्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यो खालको नीति ल्याउनुपर्छ भन्ने लाग्छ।
हामी अन्त्यतिर छौँ। यो घरजग्गा कारोबार घटेपछि चाहिँ व्यवसायीहरू के गरिरहेका छन्, उनीहरूको वास्तविक अवस्था कस्तो छ सर?
अनि यस्तो छ, अब अहिले हाम्रो चाहिँ यो 15-20 वर्ष चाहिँ व्यवसायमा कमाएको चाहिँ अब अहिले यो 3-4 वर्षमा सरकारलाई तिरिरहेछौँ। अहिले एकदमै स्थिति त्यति खास राम्रो छैन। अब व्यवसायीहरू त अब विभिन्न व्यवसायीहरूले यो कारोबार छोडेर पनि हिँडिसकेका छन्। अब थेग्नेले थेगिरहेका छन्, गरिरहेका छन्। अब ब्याङ्कले चाहिँ ऋण तिरेन भने पत्रिकामा निस्किन्छ, लिलाम हुन्छ भन्ने उसले चाहिँ विभिन्न आफन्तहरूसँग ऋण खोजेर भएका गरगहनाहरू पनि बेचेर ब्याङ्कको ब्याजहरू तिरिराखेको अवस्था छ। त्यसैले सरकारसँग पनि मेरो एउटा के अनुरोध छ भने यदि यो रियल इस्टेट कारोबार व्यवसाय हो र यहाँबाट राज्यले पनि ट्याक्स उठाइराखेको छ, राजस्व लिइराखेको छ, यसले पनि यसलाई राज्यलाई चाहिँ केही टेवा दिएको छ भन्ने लाग्छ भने कमसेकम यतातिर पनि आँखा हेरेर राम्रा खालका नीति नियमहरू ल्याउने, भनेपछि कानुनमा बस्ने, जथापाए जे पाए त्यही गर्नेलाई यसलाई बन्देज गर्ने विभिन्न कुराहरू चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र हुन त सरकारले गरिरहेछ, तर गर्दा अरू अलिकति केही कुरा मिलेको छैन। यसरी नीति नियमहरू ल्याउँदा बनाउँदाखेरि चाहिँ सम्बन्धित निकायसँग छलफल गरेर गर्दाखेरि अझ राम्रो हुन्छ। जस्तै लाइसेन्स सिस्टम भनेर लाइसेन्स कारोबार गर्नेले लाइसेन्स लिनुपर्ने भन्ने खालको आयो, तर त्यहाँ पनि के आयो भने 3 करोडभन्दा माथिलाई मात्रै लाइसेन्स, जसले राम्रो कारोबार गर्छ, जसले धेरै चाहिँ ट्याक्स तिर्छ, सरकारलाई राजस्व तिर्छ, त्यसलाई चाहिँ बन्देज लगाउँदै जाने। अनि जसले चाहिँ 3 करोडभन्दा मुनि कारोबार गर्नलाई केही मतलब भएन, कानुनै लागेन त्यहाँ। 3 करोडभन्दा माथि कारोबार गर्ने ठुला व्यवसायी र चाहिँ कर तिर्ने व्यवसायीलाई चाहिँ अनि बन्देज लगाउन थाल्यो। त्यस कारणले गर्दाखेरि यस्ता खालका नीतिहरू ल्याउनु हुँदैन, जुन नीतिले चाहिँ सरकारलाई नै अप्ठ्यारो पर्ने खालको होस्। अब लाइसेन्स सिस्टम लागू हुने भने कारोबार गर्ने सबैलाई भनेर ल्याउनु पर्यो, यहाँ तोक्नु भएन। त्यो तोक्दा के हुन्छ भने अब सेवा तोक्नु भएन।
सीमा तोक्न भएन कारोबारको।
अब लाइसेन्सको 5 लाख र 10 लाख रुपियाँ धरोटी छ, त्यो तिर्नुपर्ने भन्दाखेरि पनि अब मान्छेले के गर्छ त भन्दाखेरि 3 करोड नलगाइकन काम गर्छ, अझ तल झार्ने भयो नि त, राजस्व उठ्ने होइन। अब चाहिँ 3 करोड पुग्छ भनेर झन् तल तलमा पास गर्ने हो। अनि एक दिनमा चाहिँ ल 10 करोडको जग्गा पास गर्ने हो भने 3 दिन 4 दिन लगाएर पास गर्ने हो। आज 3 करोडभन्दा मुनिको गर्छ, भोलि गर्छ, पर्सि गर्छ। त्यस कारणले यो चाहिँ सरकारलाई फाइदा हुने कुरा पनि होइन। र हुन त अब कुनै चिज ल्याउने बित्तिकै सबै कुरा परिपक्व हुन्छ भन्ने कुरा छैन होइन। अब ल्याउन खोजेको राम्रो छ, यसलाई फेरि चाहिँ परिपक्व हिसाबले बनाउनुपर्छ भन्ने लाग्छ।
हुन्छ सर, सेतोपाटीसम्म आइदिनु भयो, अहिलेको घरजग्गा कारोबारको अवस्था र अहिले व्यवसायीहरूको अवस्थाबारे हामीलाई बताइदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।